Channel.com.
हामी यति बेला कर्णबहादुर विकीको आज सातौँ पुण्यतिथिको दिन उहाँको घरमा कार्यक्रम पनि राखिएको छ। यति बेला नमोबुद्ध नगरपालिकामा आइपुगेका छौँ। यो काभ्रे पलाञ्चोक जिल्ला अन्तर्गत हो। कर्णबहादुरको सपना थियो कि भूकम्प पश्चात भत्किएका घरहरूलाई केही राम्रो बनाऊ र आफ्नो घर परिवारलाई केही व्यवस्थित गरौँ भन्ने सपनाहरू थियो। हामी त्यो सपना उहाँको पुरा नभए पनि, उहाँको आधा अधुरो सपनाहरू बाँकी रहे पनि उहाँको घरमा हामी यति बेला लाग्दैछौँ। आउनुहोस्, उहाँको घरतर्फ लागौँ, जाउँ। यो चाहिँ घर हो र हामी भित्र आइसकेका छौँ यति बेला। र यो भूकम्प पश्चात उहाँले एउटा माटो र ढुङ्गाको पूर्ण रूपमा यसलाई पूर्णता दिइसक्नु भएको थिएन र यो घर भर्खर उहाँहरूले बस्न सुरुवात गर्नुभएको छ।
कलेजो पीडित कर्ण मोक्तान बचाउ अभियान मूल समारोह समितिको अध्यक्षदार हुनुहुन्छ। म उहाँहरूलाई चाहिँ उपस्थिति गराउँछु र त्यस पछाडि हामी चाहिँ निरन्तरता हाम्रो यो आजको रकम हस्तान्तरण कार्यक्रमको साथै यहाँ आज हामीले यो दुःखद घडीमा शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि प्रकट गर्छौँ। यतिखेर म मूल समारोह समितिका संयोजक आदरणीय दाजु गुणबहादुर मोक्तान दाईलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कोष अध्यक्ष अक्कलबहादुर घलान आशिषलाई पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सचिव प्रकाश लामालाई पनि उपस्थितको लागि हार्दिक अनुरोध गर्दछु र सदस्य विष्णुबहादुर लामा उहाँलाई पनि म उपस्थितिलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी मलिक लामा उहाँलाई पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यो अभियानलाई एउटा निश्चित उचाइमा पुर्याउनको निम्ति सहयोग गर्नुहुने चाइल्ड स्पेस फाउन्डेसन नेपालका अध्यक्ष आदरणीय टासी लामा अङ्कललाई पनि उपस्थितिको लागि अनुरोध गर्दछु। यसै गरी दिया मिडियाका पत्रकार दीपक चामलिङ राईलाई पनि उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय मित्रहरू, यतिखेर हामी दुःखद घडीमा छौँ, जहाँ हामीले वरिपरि देख्न सक्छौँ दाजुभाइहरूको चाहिँ उपस्थिति छ, आफन्तहरू इष्टमित्रहरूको उपस्थिति छ। यहाँ केही रकमहरू चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ, जसको लागि म पत्रकार मित्र दीपक चामलिङ राईलाई चाहिँ उहाँको हातमा दिँदै म रचना मोक्तान बिदा चाहन्छु। हस्त नमस्कार।
धन्यवाद छ रचनाजी। र विशेष गरेर हामी यति बेला कर्णबहादुर मोक्तानको वासस्थानमा आइपुगेका छौँ र जुन तपाईँलाई हामीले ब्याकग्राउन्डमा देखाइ पनि राखेका छौँ उहाँको वासस्थान काभ्रे पलाञ्चोकको यो नमोबुद्ध नगरपालिका अन्तर्गत पर्दछ यो। र विशेष गरेर तपाईँहरू देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको दिलदार हृदयको कारणले गर्दाखेरि आजको यो दिनसम्म, आजको यो घडीसम्म प्रयास राम्रो गरियो। उहाँको उपचार र उहाँको पूर्ण स्वास्थ्य लाभको लागि प्रयास, अथक प्रयास गर्दा गर्दै पनि त्यो प्रयास हाम्रो सफल हुन सकेन। तर मृत्यु शाश्वत छ र प्रत्येक मान्छेको अगाडि जीवन छ भने उसको पछाडिपट्टि मृत्यु हुन्छ। आज हामी यहाँ उभिराखेको, म स्वयं लगायत हामी जति पनि छौँ यहाँ सातौँ दिनको यो पुण्यतिथिमा यो जुन कार्यक्रम भइराखेको छ, हरेक मानिससँग अदृश्य रूपमा मृत्यु प्रत्येकसँगै छ। यसकारण मृत्यु कुनै अनौठो कुरा होइन, तर मृत्युबाट बच्ने प्रयास हामी सबैले गर्ने गर्दछौँ र त्यो प्रयास कर्णबहादुर मोक्तानको जीवनमा पनि हामीले गरेका थियौँ। तर त्यो प्रयास असफल भयो भन्दैमा यो परिवार पुरै सकियो भन्ने होइन। तपाईँहरूको साथ, तपाईँहरूको सहयोगको कारणले गर्दाखेरि कर्णबहादुरको श्रीमती हुनुहुन्छ, उहाँको छोरी क्रिस्टी हुनुहुन्छ, छोरा उतापट्टि हुनुहुन्छ।
यी नाबालकहरूको सुन्दर भविष्य पक्कै पनि तपाईँहरूले कोरिदिनु भएको छ। आज यी बालबालिकाहरूको सुन्दर भविष्यको लागि, उचित शिक्षा दीक्षाको लागि यहाँहरूले गर्नुभएको सहयोगहरू उहाँहरूको उज्जवल भविष्य निर्माण गर्नको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ यहाँहरूको सहयोगले। र यो रकम चाहिँ हामी उहाँकै घरमा आज हस्तान्तरण गर्न आइपुगेका छौँ। विशेष गरेर कोरियाबाट छिटुपजीको संयोजनमा 1,18,552 रुपैयाँ सङ्कलन भएको छ भने इराक कुर्किस्तानबाट जे.पी लामाको संयोजकत्वमा 3,28,277 गरेर जम्मा जम्मी 4,46,829 रुपैयाँ हस्तान्तरण गर्न लागिरहेका छौँ। साथै हङकङबाट इभा थापा र माया आङबोहाङले पनि 1,09,997 रुपैयाँ पठाउनु भएको छ। र यी रकम हस्तान्तरणको लागि म सबैभन्दा पहिला कोरियाबाट छिटुपजीको संयोजनमा यो उठेको रकम र जेपीजीको संयोजनमा उठेको रकम छिटुपजीको आमा र जेपीजीको बुवा विराज लामालाई म अगाडि बोलाउन चाहन्छु र उहाँहरूकै हातबाट हामी हस्तान्तरण गर्नेछौँ। र यो रकम पठाउनु भएको छ कोरियाबाट छिटुप लामाको संयोजनमा 1,18,552 रुपैयाँ। अब यस्तै गरी म आमन्त्रण गर्न चाहन्छु विराज लामाज्यूलाई, जो जेपी जीको बुवा हुनुहुन्छ, यतापट्टि आइदिनु होला। जम्बाला लामा उहाँको संयोजनमा यो रकम जम्मा भएको छ। उहाँ चाहिँ इराक कुर्किस्तानबाट हुनुहुन्छ। र विशेष गरेर छेटुपजी र जेपीजी यहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यी बालबालिकाको उज्जवल भविष्यको निमित्त तपाईँहरूले गर्नुभएको यो सहयोग ज्यादै नै महत्त्वपूर्ण छ। र यस्तै गरी हामी विशेष गरेर यो समयमा यो पलमा उहाँको कर्णबहादुर जीको श्रीमती हुनुहुन्छ मसँग, उहाँका दुई शब्द, धन्यवादको दुई शब्द राखिदिनु होला।
हेलो, नमस्ते। अब यति हजुरहरूले यति सहयोग गरिदिनु भएको छ, यति पनि सहयोग गरिदिन्छु भन्दा के अरे कोसिस गर्दा गर्दै पनि अब उहाँको यस्तो अवस्था हुनुभयो होइन। अब अझै पनि अब उहाँ त अब जे हुनु नहुनु भइसक्यो। अनि अब अझै पनि अब एउटा किन भन्दाखेरि उहाँ त अब एउटा किन भन्दाखेरि बितिसकेपछि एउटा किन भन्दाखेरि उसको उयो सक्यो भन्ने त छैन। किन भन्दाखेरि अझै पनि बालबच्चाहरू छ। अब बालबच्चाको लागि पनि हजुरहरूले अब यति भइसके पनि यति रकम हामीले प्राप्त भइसकेको छ बच्चाहरूको उसको लागि। यति सहयोग गरिदिनु भएको सम्पूर्णलाई धेरै धेरै यो पीडित पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गुणबहादुर दाई लामा जो यसको संयोजकको भूमिका निर्वाह गरिरहनु भएको छ यति बेला, र आजको यो दिनमा जति पनि सहयोग गर्ने महानुभावहरू छन् जसले उहाँहरूको सुन्दर भविष्यको निमित्त सहयोग गरेका छन्, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
कर्णबहादुर मोक्तानलाई बचाउनको लागि हामीले धेरै अथक प्रयास गऱ्यौँ। हामीले उहाँलाई बचाउन लागि कुनै कसुर बाँकी राखेनौँ। यहाँहरूले जसरी कर्णबहादुर मोक्तानलाई बचाउनको लागि जुन जुन ठाउँबाट आफआफ्नो स्थानबाट जसरी अभियानहरू चलाउनु भयो, त्यसको लागि हामी मूल समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँ बितेर गइसक्नुभयो, उहाँ गइसक्नु भएपछि पनि उहाँसँग जोडेर आएको सन्तान यी बालकहरू यहाँहरूले देख्नुहुन्छ, अगाडि हुनुहुन्छ। यी साना नानीहरूको लागि भनेर उहाँहरूले जुन उठाउनु भएको पैसाहरू यहाँ अहिले हस्तान्तरण कार्यक्रम गर्यो र हस्तान्तरण गर्नुभयो। यहाँहरूले जति रकम पठाउनु भयो त्यसको लागि म मूल समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सम्पूर्ण जुन सहयोगी दाताहरू हुनुहुन्छ, देश विदेश हरेक ठाउँमा बसेर पनि जुन कर्णबहादुरको यो दुःखमा सरिक हुनुभएर उहाँले बचाउनको निमित्त हरेक ठाउँबाट पहल गर्नुभएको थियो र आज हामीले प्रयास गर्दा गर्दा पनि उहाँ हाम्रो साथमा उहाँ रहन सक्नु भएन, उहाँ भगवान्को प्यारो भएर जानुभयो। आज त्यो सपनाहरू उहाँको चकनाचुर भए तापनि जुन अहिले जुन तपाईँहरूले जुन विश्वबाट नै हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ, त्यो सहयोग पक्कै पनि उहाँको बच्चा दुईवटा बच्चाहरूको लागि सुन्दर भविष्यको लागि पक्कै पनि एकदमै हामीले गरेको यो जुन सहयोग सुन्दर भविष्य कोर्नको निमित्त धेरै ठुलो योगदान हुनेछ भन्दै म आज यो जुन सातौँ पुण्यको उसमा कर्णबहादुरलाई र कर्णबहादुरको जुन यो परिवारप्रति समवेदना प्रकट गर्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।
दर्शकहरू, यो चाहिँ कर्णबहादुर तामाङको घर हो, जुन भूकम्प पश्चात उहाँले घर निर्माण गरिरहनु भएको थियो र यो 72 सालको भूकम्प पश्चात यो घर निर्माणको क्रममा नै उहाँ बिरामी हुनुभएको थियो र यो परिवारको निमित्त साँच्चै नै तपाईँले गर्नुभएको सहयोग वरदान झैँ साबित हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। दर्शकहरू, झोपडी झोपडीको एउटा झोपडी झोपडीमा आफ्नै कथा छ, झोपडी झोपडीको आफ्नै व्यथा छ। साँच्चै नै झोपडी झोपडी आज रोएका छन् र ती रोएका अनुहारहरूमा तपाईँहरूले जुन सहयोग गर्नुभएको छ, जुन मद्दत गर्नुभएको छ, त्यो साँच्चै नै अनमोल छ। यो झोपडीमा मधुरो सपनाहरू कर्णबहादुरले देखेका थिए होला, तर त्यो सपनालाई कर्णबहादुरले पुरा गर्न नसके पनि तपाईँहरूले जुन मद्दत गर्नुभएको छ त्यो मद्दतको कारणले यी नाबालकहरूको सुन्दर भविष्य निर्माण हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।